साथीहरु, आजको यस भिडियोमा हामी नेपाली सिरियल भुन्टी, कान्छी, सीता र बुहारी सिरियलका चर्चित कलाकार रमेश, राम, भूपेन्द्र र कान्छी लगायतका पाँचवटा कलाकारहरूको वास्तविक उमेर कति हो भन्ने कुरा बुझ्नेछौँ। साथसाथै उहाँहरूको घर कहाँ हो, यति मात्र होइन उहाँहरूको वास्तविक जीवनको श्रीमती को हुनुहुन्छ लगायतका धेरै नै कुराहरू बुझ्नेछौँ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। नम्बर 5 सहिन प्रजापति। सीता सिरियलमा हामीले उहाँलाई रमेश उपनामले चिन्दै आइरहेका छौँ। उहाँलाई आजको समयमा हामीले सीता सिरियलमा देखे तापनि उहाँ आजभन्दा 7 वर्ष पहिला रङ टाइम सिरिजबाट भने निकै नै चर्चामा आउनुभएको थियो। उहाँले ब्याड लक, हामी यस्तै त हो नि जस्ता सिरियलहरूमा पनि अभिनय गरिसक्नु भएको छ।
उहाँले मलाई यति साह्रो ह्यान्डसम किन बनाएको?
विक्रमसम्म 2042 साउन 13 गतेको दिन उहाँको जन्म भएको थियो। उहाँको जन्मस्थान भने ठ्याक्कै यही हो भनेर त पत्ता हामीले लाउन सकेनौँ, तर उहाँहरू भने परिवारकै साथ काठमाडौँ नै बस्दै आउनुभएको छ। सीता सिरियलमा उहाँको श्रीमतीको रूपमा भने सीतालाई हामीले देखे तापनि उहाँको वास्तविक जीवनको श्रीमती भने सारा प्रजापति हुनुहुन्छ। त्यसैगरी सहिन प्रजापतिले सीता सिरियलमा स्टोरी, डायलग, डाइरेक्सन र एक्टिङ गर्दै आउनुभएको छ। उहाँले महिनाको 4 लाखको हाराहारीमा कमाउँदै आउनुभएको छ। नम्बर 4 रामचन्द्र बोहरा। बुहारी सिरियलबाट एकदमै लोकप्रिय बन्न सफल कलाकार तथा लेखक हुनुहुन्छ रामचन्द्र बोहरा। उहाँलाई हामीले बुहारी सिरियलमा राम उपनामले चिन्न सक्छौँ। विक्रमसम्म 2049 वैशाख 1 गते रामेछाप जिल्लाको लेखुतामाकोशी गाउँपालिकामा उहाँको जन्म भएको थियो। उमेरले राम हाल 2081 अनुसार भने 32 वर्षको हुनुहुन्छ र यही आउने वैशाखमा भने उहाँ 33 वर्ष पुग्नुहुनेछ। 2074-75 सालतिर म्युजिक भिडियोहरू हुँदै हास्य टेली सिरियल हालत खराब निर्देशनतर्फ लाग्दै उहाँले भने सिरियल बुहारीको सुरुवात गर्नुभएको हो। बुहारी सिरियलको टिजर भने 2077 साल पुस 22 गते रिलिज भएको थियो। आजको समयसम्ममा यो सिरियलले भने 118 1900 भाग पार गरिसकेको हामीले पाउन सक्छौँ। त्यसैगरी रामको वास्तविक जीवनको श्रीमती हेर्ने हो भने उहाँको श्रीमतीको नाम भने कमला खड्का हो। त्यसैगरी रामचन्द्र बोहरा भने निर्देशक, लेखक, निर्माता भएको हुनाले उहाँले राम्रै पैसा कमाउनुहुन्छ। उहाँ आफै ओनर भएको हुनाले उहाँले भने महिनाको 5 लाखदेखि बढी नै कमाउनुहुन्छ। नम्बर 3 विनोद श्रेष्ठ। साथीहरू, तपाईहरूले उहाँलाई भुन्टी सिरियलमा मात्र देख्नुभएको होला, तर होइन, उहाँले आजसम्म धेरै नै सिरियलहरूमा काम गरिसक्नु भएको छ। हाल हामीले उहाँलाई भुन्टी, टुहुरी, सकस, जुठे, इच्छाधारी नागिन, तपस्या जस्ता धेरै नै सिरियलहरूमा समेत देख्न सक्छौँ। भुन्टी सिरियलबाट भूपेन्द्र उपनामले उहाँलाई अत्याधिक नै चिनिँदै आएको हामीले पाउन सक्छौँ, तर उहाँको वास्तविक नाम भने विनोद श्रेष्ठ हो। 2054 सालदेखि अभिनय यात्रा सुरु गर्नुभएको हो विनोद श्रेष्ठले। विनोद श्रेष्ठलाई हामीले नेपाली चलचित्रहरूमा पनि देख्न सक्छौँ, जस्तै खबरदार लगायतका। विनोद श्रेष्ठ उमेरले भने यति नै हो भनेर ठ्याक्कै हामीले पत्ता लाउन सकेनौँ। यद्यपि आउने दिनहरूमा उहाँको उमेर भने हामी पक्कै पनि पत्ता लाएर तपाईहरूको सामु भिडियो ल्याउने नै छौँ। सो तपाईहरूलाई विनोद श्रेष्ठको कुन क्यारेक्टर मनपर्छ कमेन्ट गर्नुहोला। त्यसैगरी विनोद श्रेष्ठले भने 2 लाखको हाराहारीमा कमाउनुहुन्छ। नम्बर 2 सागर गौतम। कान्छी सिरियलको लोकप्रिय पात्र हुनुहुन्छ सागर गौतम। उहाँलाई हामीले कान्छी सिरियलमा पनि सागर नै नामले चिन्दै आइरहेका छौँ। सागर गौतमको जन्म विक्रमसम्म 2043 फागुन 21 गतेको दिन भएको थियो। उहाँको बाल्यकाल भने सिन्धुलीमा बितेको थियो। स्कुलको पढाइ पनि सिन्धुलीमै पुरा भयो। सागर उमेरको हिसाबले हाल 2081 अनुसार भने 38 वर्षको हुनुहुन्छ। साथीहरू, सागर गौतम कान्छीको सिरियल लाइफको श्रीमान मात्र नभई उहाँ भने वास्तविक जीवनकै श्रीमान हुनुहुन्छ। सागर र कान्छीको सम्बन्ध भने श्रीमान श्रीमतीको नै हो। सो यो कुरा भने तपाईहरूमध्ये धेरैलाई नै थाहा भएकै होला। त्यसैगरी सागरको कमाइ सम्बन्धी कुरा गर्नुपर्दाखेरि कान्छी भुन्टी सिरियल भने म्यानेज गर्नुका साथसाथै आशा खड्का र सागरकै भएको हुनाले उहाँले महिनाको लाखौँ नै कमाउनुहुन्छ। नम्बर 1 आशा खड्का। नेपाली सिरियल क्षेत्रको सर्वाधिक नाम कमाउनु हुने अभिनेत्री हुनुहुन्छ आशा खड्का। उहाँलाई भुन्टी, सुकुमाया, कान्छी उपनामले समेत हामीले चिन्न सक्छौँ। कान्छी र भुन्टी सिरियलमा प्रमुख पात्रको रोल निभाउँदै आउनुभएको आशाको वास्तविक उमेर भने विक्रमसम्म 2051 ज्येष्ठ 8 गतेको दिन दोलखा जिल्लामा भएको थियो। र यसै हिसाबले हेर्ने हो भने आशा खड्का उमेरको हिसाबले हाल 30 वर्षको हुनुहुन्छ र यही आउने ज्येष्ठमा भने उहाँ 31 वर्ष पुग्नुहुनेछ। त्यसैगरी आशाको बाल्यकाल भने दोलखामै बित्यो।
पछि भने उहाँहरूको परिवार नै रामेछाप सरुवा आउनुभयो र आशा कामको सिलसिलामा भने काठमाडौँ छिर्नुभयो। उहाँको कलाकारिता यात्रा भने काठमाडौँबाट नै सुरु भएको थियो। आजभन्दा दशकौँ वर्ष पहिला उहाँले काठमाडौँमा थुम्चो बोक्नेदेखि लिएर भाँडा माझ्ने काम समेत गर्नुहुन्थ्यो। निकै सङ्घर्षका साथ बल्ल बल्ल अभिनय, म्युजिक भिडियोबाट भने उहाँको कलाकारिता यात्रा सुरु भएको थियो र आजको समयमा उहाँको सफलता तपाईहरूको सामु नै रहेको छ। आशा खड्काले आजको समयमा लेखन, निर्देशन सम्पूर्ण काम गर्नुहुन्छ, जसले गर्दाखेरि उहाँले भने महिनाको 10 लाखको हाराहारीमा नै कमाउनुहुन्छ। साथीहरू, आजको भिडियोमा यति नै।